What is the cause of subfertility find out त गर्नै पर्यो। त्यो कसले गर्छ त? गाइनोकोलोजिस्ट, अब्सटेट्रिसियनहरूले गर्छ। सबफर्टिलिटी जो ट्रिटमेन्ट गरिराख्नेहरूले गर्छ। अब फाल्न जरुरी छ कि छैन? फाल्न जरुरी छैन भने wait and watch, Wait and watch, pregnancy हुन दिनुहोस्, टढाउनु पर्दैन।
A okay.
कहिले कहिले किनभने माइमेक्टोमीको पनि आफ्नै कम्प्लिकेसन हुन्छ। ट्युमर मात्रै निकाल्दाखेरि कहिले कहिले युट्रसै निकाल्नुपर्ने अवस्था आउँछ, किनभने this is are the complication, early hemorrhage, late secondary hemorrhage भन्छौँ हामीले। ब्लिडिङ भए पनि कहिले नेक्रोसिस भएर युट्रस पनि जान सक्छ। ठुल्ठुलो फाइब्रोइड छ भने हामीले त्यसलाई बचाउनु नसक्ने अवस्था, ब्लिडिङ भए पनि बचाउन नसक्ने अवस्था हुनसक्छ। त्यो भएर सर्जरीमा सकेसम्म नजाउँ। जान पर्यो भने चाहिँ नि हामी चाहिँ नि कन्सल्ट गरेर मात्रै जाउँ। त्यो एउटा भयो सबफर्टिलिटीको कुरामा। अब प्रेग्नेन्सी विथ फाइब्रोइड छ भने don't scare, symptomatic treatment हेरौँ। अब 30 वर्ष अब हुनसक्छ, यो नहुने कुरा त रेयर कम्प्लिकेसनहरू त नहुने कुरा छैन, मेडिकल फिल्डमा हुन्छ, हामीले सफर पनि गरिराखेका छौँ। नडरौँ, जहाँ पर्छ त्यही टर्छ भन्ने नेपाली उखाने छैन, व्यवस्था गर्छौँ हामीहरू, होइन र? डराउनु जरुरी छ। मेन्टली एकदम हामीहरू एकदम क्वाइट, एकदम काम, पिसफुल लाइफ।
काम,
मेरो बच्चा ग्रोइङ हुनेछ, फाइब्रोइडले के गर्छ त?